नमस्कार साथीहरू, आज म हजुरहरूमाझ प्राध्यापक डाक्टर राजिवकुमार झाको कोभिड-19 को अनुभव र उहाँको सन्देश प्रस्तुत गर्नेछु। कृपया यो जानकारी अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। प्राध्यापक डाक्टर राजीव झाले कोरोनाकै विषयमा अनुसन्धान गर्न चीनको केन्द्र र प्रान्तीय सरकारबाट 8 लाख आरएमबी चिनिया पैसा अनुदान पाउनुभएको छ र यो रकम नेपाली 1 करोड 36 लाख भन्दा बढी रकम हो। डाक्टर झाले पाउनुभएको उक्त रकम औषधिलाई कोरोनाको थेरापीका रूपमा कसरी प्रयोग गर्ने भन्ने विषयको अनुसन्धानको लागि हो। डाक्टर झा भन्नुहुन्छ, यो एउटा सिजनल ग्रान्ट हो र यतिखेर चीनले यस्ता अनुदानहरूलाई कोरोनाको विषयमा विशेष अनुसन्धान गर्ने गरी केन्द्रित गरेका छन्। मैले पनि कोरोना भाइरसका लागि औषधिलाई कसरी थेरापीमा प्रयोग गर्ने भन्ने विषयमा अनुसन्धान गर्ने हो र यो वर्ष दिनमा सक्नुपर्छ। उक्त अनुदानको शीर्षक Central Government Research Fund for Corona रहेको छ। यो अनुसन्धानबाट पनि कोरोना भाइरसको नियन्त्रणमा प्रयोग हुने एक किसिमको औषधिको विकासमा सहयोग पुग्दछ। 3 महिना पहिले कोभिड-19 को मुहान मानिने वुहान यतिखेर भने सामान्य जीवनमा फर्किसकेको छ। मेट्रो रेल तथा बस चल्न सुरु गरेका छन्। मानिसहरू सामान्य अवस्थामा फर्केका छन्। कल कारखाना, होटल, रेस्टुरेन्ट नियमित जस्तै भइसकेका छन्। चिनियाले यति चाँडै वुहानलाई यस्तो सामान्य अवस्थामा ल्याइसकेका छन्। अझ आफ्ना केन्द्र तथा प्रान्तीय सरकारका अनुसन्धान कोषहरूलाई यति चाँडै कोरोना अनुसन्धान कोषमा परिणत गरेर अनुसन्धानदाता र वैज्ञानिकलाई अनुदान दिन थालिसकेकोले आगामी दिनमा चिनियाहरू कोरोना विषयको अनुसन्धानलाई कसरी अघि बढाउलान् भन्ने अनुमान सहजै गर्न सकिन्छ। 3000 भन्दा बढीको ज्यान लिएको कोरोना भाइरस घरेलु रूपमा नियन्त्रण लिएपछि चीन यतिखेर संसारलाई सहयोग गर्दैछ। वुहान सुस्ताएर 2 महिनापछि उठेपछि कोरोनाको इपिसेन्टर अहिले अमेरिका बनेको छ। यो रिपोर्ट तयार गर्दासम्म यो प्राणघातक भाइरसले अमेरिकामा 8000 भन्दा बढीको ज्यान लिइसकेको छ र 3 लाख भन्दा बढी सङ्क्रमित भएका छन्। स्पेन, इटाली चरम सङ्कटमा छन्। छिमेकी देश भारतमा समेत कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको छ। प्राध्यापक डाक्टर राजिवकुमार झा चीनको सियानमा बस्नुहुन्छ। 22 वर्षदेखि चीनमा रहनुभएका उहाँ मेडिकल प्राध्यापक, चिकित्सक र युवा वैज्ञानिक पनि हुनुहुन्छ। विगत करिब 22 वर्षदेखि पढ्ने र पढाउने काममा चीनमा नै व्यस्त झा चाइना नेपाल मेडिकल रिसर्च सेन्टरका निर्देशक समेत हुनुहुन्छ। चीन सरकारले यो मेडिकल रिसर्च सेन्टर उहाँकै नाममा स्थापना गरिदिएको हो। सन् 2015मा चीन सरकारले चीनमा बस्ने विश्वका 100 जना विशिष्ट क्षमता भएका विदेशी नागरिकको सूचीमा समेत पर्नुभएका झाले चीनमा कोरोनाको उत्पत्तिदेखि अब लगभग कोरोना फ्री चीनको घोषणाको नजिक पुगेको चीनको समग्र अवस्था नियालिरहनु भएको छ। सन् 2019 बिदा हुँदै थियो। पश्चिमाहरू नयाँ वर्षको स्वागतको तयारीमा थिए। कोही क्रिसमस मनाउँदै थिए त कोही लामो बिदा लिएर विदेश घुम्ने तयारीमा थिए। डिसेम्बरको अन्तिम साता चीनबाट खबर आयो, निमोनियाको लक्षणसँग मिल्दोजुल्दो खालको नयाँ रोग देखिएको छ। डिसेम्बरको 26 र 27 तिर वुहान सहरमा 27 जना यस्ता बिरामी आए। वुहानको स्वास्थ्य विभागले सार्वजनिक सूचना नै दियो। त्यसमा भनिएको थियो, सार्सको लक्षणसँग मिल्दोजुल्दो खालका बिरामी आए। त्यसमध्ये 2-4 जना बाहेक अरू सबै निको भएर घर फर्के। एक हप्तापछि त्यस्ता बिरामी 44 जना पुगे। अर्थात् सन् 2020 जनवरीको पहिलो साता अघिल्लो साताको भन्दा झन्डै दोब्बर बिरामी सोही प्रकृतिका देखिए। जनवरी 20 सम्म कुनै नयाँ बिरामी देखिएनन्। त्यस लगत्तै चैतको खरमा आगो लागे जस्तै गरी वुहान र त्यस बाहिर पनि यो भाइरस फैलिँदै गयो। डाक्टर झा त्यस समयको चीनको अनुभव सुनाउनुहुन्छ। चिनिया नागरिक वसन्त पर्वलाई धुमधाम मनाउने तयारीमा थिए। त्यसैले धेरै स्वदेश र विदेशबाट घर फर्कँदै थिए। चीनको द्रुत गतिको मेट्रो रेल भरिभराउ थियो। हवाईजहाजका सबै टिकट भरिएका थिए। नियमित भन्दा धेरै बढी उडान भइरहेका थिए। विश्वविद्यालय र विद्यालयहरू बन्द थिए। मानिसको चाप बढ्ने र आवत जावत पनि उस्तै हुने समयमा वुहानमा कोभिड-19 को विस्फोट भयो। जनवरी 23मा देखिएको महामारीको धक्काले चिनियाको नयाँ वर्षलाई समेत अर्को साल सारिदियो।
उता पश्चिमाहरू भने कोरोनालाई सुरुमा वुहान र पछि चिनिया भाइरसको नाम दिन थालेका थिए। आज त्यही भाइरस संसारका 203 देशमा पुगेको छ र अहिलेसम्म 64,000 भन्दा बढी नागरिकको ज्यान लिइसकेको छ। डाक्टर झा भन्नुहुन्छ, चिनिया सरकारले यो भाइरसको फैलावटको दर निकै खतरनाक हुने आकलन गर्यो र वुहानलाई इपिसेन्टर मानेर वुहान, सियान, बेजिङ मात्र नभई धेरै प्रान्तहरूमा लकडाउन गर्ने घोषणा गर्यो। यो निर्णयलाई कतिपयले अलोकप्रिय भने पनि बाध्यकारी निर्णय थियो। नेपालको सिमाना जोडिएको तिब्बतमा समेत एक बिरामी देखा परे। त्यसपछि त केही देशले दूतावासका कर्मचारी लैजान चार्टर उडान समेत गरे। डिसेम्बर 27मा सीफुड बजारबाट फैलिएको कोरोनालाई जनवरीको तेस्रो सातामा मात्र विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 नाम दिएको थियो। वास्तवमा चीनको मोडल अपनाएको भए अरू देशमा अहिलेको रूप नलिने डाक्टर झाको अनुभव छ। बाहिरका देशहरूमा असावधानी र अराजकताका कारण स्पेन, इटली र अहिले आएर अमेरिकामा यो अवस्था आयो। चीन कसरी सफल भयो कोरोनामाथिको विजय प्राप्त गर्न भन्ने विषयमा डाक्टर झा भन्नुहुन्छ, मानिस मानिस बीचको सम्पर्कको कडी तोड्ने चीनले गरेको प्रयास नै सबैभन्दा महत्त्वपूर्ण विषय थियो। लकडाउन नै त्यसको वास्तविक कारण बन्यो। रातारात अस्पताल बने, हजारौं स्वास्थ्यकर्मीलाई वुहान ओह्रालियो। घर घरमा गएर स्वास्थ्यकर्मीले नमुना परीक्षण गर्दै अस्पताल पठाउन थाले। मानिसहरू शङ्कै नलाग्दा पनि परीक्षण गर्न आए। घरमा बस्नेहरू पनि आफै बडो अनुशासित क्वारेन्टाइनमा बसे। यस्ता धेरै कारणहरू छन् जसले चीनलाई यति चाँडै सफल बनायो। उहाँको अनुभवले यो बताउँछ कि चीनको प्रविधि, जनशक्ति र सार्सको समयमा सिकेको अनुभवले पनि उनीहरू आफैमा ढुक्क थिए। महामारीसँग जुझ्ने नेतृत्वको दृढ इच्छा शक्ति, उपलब्ध भौतिक सामग्री र नागरिकको समर्थन नै सफलताको कारण हो। चीनको वुहानमा लकडाउन गर्दा पश्चिमाहरूले मानव अधिकारको विषय उठाएको भन्दै डाक्टर झा भन्नुहुन्छ, वास्तवमा त्यो त मानव अधिकारभन्दा पनि जनताको जीवन रक्षा गर्नका लागि लिइएको कदम थियो नि। हेर्नुहोस्, हाम्रो नेपालीमा पनि बडो वैज्ञानिक र पुरानो भनाइ छ नि, महामारीमा ज्यान जोगाउनु भन्ने। आखिर महिना दिनभन्दा बढी नै लकडाउन भयो, त्यसैले त थोरै क्षतिमै रोगमाथि विजय नै प्राप्त भयो नि। नत्र भन्नुहोस् त के हालत हुन्थ्यो होला आज चीनको। अमेरिकाले पनि यही गर्नु पर्थ्यो। डाक्टर झा भन्नुहुन्छ, खुल्ला समाजको परिचायक बन्न खोजेर मात्र हुँदैन, जुन देशको पनि पहिलो काम त आफ्ना नागरिकको ज्यान बचाउने नै हो। अहिले युरोपेली देशका नागरिकको हालत बडो भयावह बन्दै गएको देखिन्छ, किनकि अवस्था यस्तो भयो कि महामारी दिनदिनै फैलिँदैछ, तर नियन्त्रण गर्ने छेउटुप्पो कता हो उनीहरू भ्याउनै पाएका छैनन्। डाक्टर नर्सले झन्डै हार खाने हुन् कि भन्ने खतरा देखिँदैछ। अब चीनले नै यस्तो अवस्थाको नियन्त्रणका लागि सहयोग गर्नुपर्छ। एयर चाइनाको जहाजलाई स्वागत गर्दै सर्बियाका राष्ट्रपति विमानस्थल नै पुग्नु परेको दृश्य टेलिभिजनका पर्दामा देखेका छन्, किनकि आफ्ना छिमेकीले साथ दिएपछि सर्बियाका राष्ट्रपतिले भावुक शैलीमा लेखेको पत्र विश्वभरका सञ्चार माध्यममा आएको उहाँ बताउनुहुन्छ। हाल नेपालमा लकडाउनभन्दा प्रभावकारी उपाय अर्को केही छैन भन्नुहुन्छ उहाँ। सरकारले भनेको मानौ, लकडाउनमा घरमै बसौँ, सामाजिक दूरी कायम गरौँ, भिडभाडबाट जोगियौँ, योभन्दा राम्रो उपाय अरू केही छैन। डाक्टर झाले कम्तीमा पनि 28 दिन लकडाउन गर्न सरकारलाई सुझाव दिनुभयो। नेपालमा हालसम्म 9 जनामा संक्रमण देखिएको छ। यो ठूलो संख्यामा नभए पनि खतराको घन्टी बजेको अवस्था हो भनेर हामीले बुझ्नुपर्छ। चीन वा भारतले अवलम्बन गरेको मोडललाई अवलम्बन गरेर नागरिक आफै सचेत भए आफ्नो समाज र देशलाई जोगाउन सकिने उहाँको भनाइ छ। सरकारले केही अस्पताललाई तत्कालै डेडिकेटेड अस्पतालका रूपमा घोषणा गर्नुपर्ने डाक्टर झा बताउनुहुन्छ। सरकारले सशस्त्र प्रहरी बलको बलम्बुमा रहेको अस्पताललाई डेडिकेटेड अस्पताल बनाएको छ। उहाँको सुझाव त बानेश्वरको सिभिल अस्पताललाई पनि एक डेडिकेटेड अस्पतालका रूपमा बनाउनु पर्ने भन्ने छ। डाक्टर झा भन्नुहुन्छ, यो सिभिल अस्पतालमा बढीमा 100 बेड छुट्याएर डेडिकेटेड अस्पतालको रूपमा घोषणा गरियोस्, किनभने यो सफा छ र खुल्ला ठाउँ पनि छ। यो चिनियाको सहयोगमा बनेको अस्पताल हो र भोलि पनि सहयोग चीनबाट आउँदा यसैमा आउँछ। अर्को कुरा, भोलि नेपालमा यो महामारी भित्रियो र चिनिया सहयोग नै चाहियो भने पनि आफ्नो मापदण्ड अनुसार बनाएको यस अस्पतालमा आएर उनीहरूले काम गर्नेछन्। चिनियालाई यसमा काम गर्न सजिलो पनि हुन्छ। सबैभन्दा महत्त्वपूर्ण विषय भनेको हामी महामारीसँग जुझ्न सक्छौँ भन्ने आत्मविश्वास जरुरी छ। चिकित्सक, डाक्टर, नर्सलाई पनि मानसिक रूपमा प्रशिक्षित गर्नु आवश्यक छ। उनीहरूलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ। बिरामीको उपचारमा लाग्नेलाई व्यक्तिगत सुरक्षादेखि सबै खालको प्रबन्ध गरौँ, तर सबैलाई N95 mask नै चाहिन्छ भन्ने प्रचार नगरौँ। सङ्क्रमणको आशंका लागेकालाई क्वारेन्टाइन वा आइसोलेसनमा राख्नुपर्ने जुन काम हाम्रोमा समेत सुरुवात भइसकेको छ। लकडाउन जारी नै छ। यस्तो बेलामा कोही कसैले पनि नकारात्मक प्रचार नगर्न उहाँको सुझाव छ। चीनमा जस्तै नागरिकको मनोबल बढाउने, मानसिक रूपमा सकारात्मक प्रभाव पर्ने खालको सूचना दिनु जरुरी छ। नागरिकको दैनिक आवश्यकता परिपूर्तिका लागि समेत विशेष ध्यान दिनुपर्नेमा उहाँ जोड दिनुहुन्छ। क्वारेन्टाइनमा बसेका कोही पनि डराउनु नपर्ने डाक्टर झाको सुझाव छ। उहाँ भन्नुहुन्छ, हाम्रोमा एक खालको त्रास पैदा गरिएको छ। मनोवैज्ञानिक त्रास नै सबैभन्दा घातक विषय हो। 100 जनामा कोरोना लागि नै हाल्यो भने पनि 80% आफै निको हुन्छन्। मृत्यु हुनेको सङ्ख्या त 3% मात्र रहेको देखिएको छ। सङ्क्रमित भएका व्यक्तिले अरूलाई नसारुन् भनेर ध्यान दिनु जरुरी छ। रोगसँग लड्ने प्रतिरोधी क्षमता कम भएका मानिसलाई यसले सबैभन्दा बढी प्रभाव पारेको पाइएको छ। मलाई रोगले होइन, रोगलाई मैले जित्छु भन्ने मनोबल उच्च भएका जोसुकै नागरिक 14 दिनमा निको भइहाल्छन्। कोरोना समूहको 8औं संस्करणको भाइरस भएकाले कोभिड-19सँग जुझ्न आन्तरिक रूपमा मानव तयार नभएको पनि हुन सक्छ, किनकि यो जनावर र मानिसमा भएको कमजोर कमजोर भाइरस मिलेर बनेको नयाँ ठिमाहा प्रजातिको भाइरस हो। त्यसकारण वृद्ध वृद्धा, दीर्घरोगी तथा रोग प्रतिरोधी क्षमता कम भएका नागरिकलाई विशेष हेरचाहको जरुरी रहेको उहाँको भनाइ छ। हाम्रो बसोबास पनि एकाध सहरमा बाहेक अन्यत्र फरक फरक नै छ। सामाजिक बनोटले नै सामाजिक दूरी कायम गरेको छ। एउटालाई सर्यो भने धेरैलाई सर्दैन। डाक्टर झाको अनुभवमा 80% कोरोना सङ्क्रमितहरू सिटामोल नै खाएर पनि निको भएका छन्। मानिसहरूमा कुनै प्रकारको डरको अनुभव नै हुन दिएनन् चिनियाले। यो सामान्य घटना हो भनेर अभ्यस्त बनाएको कारणले नै सफल भएको सुनाउनुहुन्छ उहाँ। हामीमा आजसम्म त्यस्तो देखिएको छैन। विदेशबाट आएका मानिसलाई घृणा गर्ने संस्कार विकसित भएको देखिएको छ। यस्तो संस्कार 100% गलत हो। डाक्टर झाले भन्नुभयो, विदेशबाट आएका सङ्क्रमित भएकालाई माया गरौँ, सकारात्मक सन्देश प्रवाह गरौँ, उनीहरूलाई आत्मिक रूपमा सबल बनाऊ र प्रोत्साहन दिउँ। लकडाउनको समयमा नागरिकलाई खाने, लाउने सबै प्रकारका दैनिक उपभोग्य वस्तु उपलब्ध हुन हाम्रोमा समस्या देखिएको छ। तर चीनमा त्यस्ता सामग्री उपलब्ध गराउन विद्युतीय प्रणालीको सहारा लिइयो। चिनियाले मोबाइल एप नै बनाएर त्यसलाई सबैले आफ्नो मोबाइलमा राखे। सबैले आफ्नो विवरण त्यसमा भरे। दैनिक रूपमा एपमा अपडेट नभए कोही कसैलाई पनि बाहिर जान दिइएन। हाम्रोमा त्यस्तो सम्भावना नभए पनि सहज व्यवस्थापन गर्न के कस्ता उपाय अवलम्बन गर्नुपर्छ त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ। अनि पछिल्लो पटक विभिन्न प्राविधिक देशमा नै जहाजहरू गएका छन्। तिनीहरूलाई पनि नेपाल आएपछि क्वारेन्टाइनमा राख्नुपर्ने उहाँको सुझाव छ। जस्तो कि चीनबाट विद्यार्थी ल्याएको जहाजलाई हामीले 14 दिन राख्यौँ। अहिले पनि उद्धार गरिएका नागरिकलाई विदेश छोडेर आउने नेपाली जहाजलाई त्यसै गरी राख्नुपर्छ। चीनमा हप्तामा एकजना परिवारका सदस्यलाई घर बाहिर जान पाउने व्यवस्था गरिएको थियो। सोही कारण दैनिक उपभोग्य वस्तुको आयातमा कुनै समस्या भएन। डाक्टर झाको बुझाइमा चीनमा मिडियाले पनि त्रास फैलाउनुभन्दा जनतालाई सजग गराउने समाचार नै बढी दिए। मनोवैज्ञानिक रूपमा कुनै समस्या भए के गर्ने भन्ने सूचना पनि त्यसमा उपलब्ध हुन्थ्यो। तर हाम्रोमा भने केही सञ्चार माध्यमले त आतङ्कै फैलाएका हुन् कि भन्ने पो देख्छु म त। राष्ट्रिय विपत्तिमा पनि यस्तो हुन्छ र? चीनले नेपाललाई सहयोग गर्छौँ भनिरहेको प्रसङ्गमा डाक्टर झा भन्नुहुन्छ, नेपालमा समस्या थप जटिल बनेर देखियो भने चीनबाट हामीले पूर्ण सहयोग प्राप्त गर्छौँ, यसमा कुनै दुविधा नराख्दा हुन्छ। नेपाल सरकारले अनुरोध गरेको खण्डमा इटाली, स्पेन पुगेका चिनिया चिकित्सक, डाक्टर र अन्य प्राविधिक जनशक्ति 5 घण्टामा नेपाल आइपुग्ने उहाँको विश्वास छ।
डाक्टर झाले भन्नुभयो, मैले नै अध्यापन गराइरहेको विश्वविद्यालयको टिम नै आवश्यक परेको खण्डमा आउन तयार छ, किनकि छिमेकी हुनुको नाताले पनि चिनियाहरू नेपाललाई माया मात्र होइन सद्भाव पनि राख्छन्। गत असोजमा चिनिया राष्ट्रपतिको नेपाल भ्रमणपछिको अवस्थामा म यति दावा गर्न सक्छु। नेपाल र चीन बीचको मैत्री सम्बन्ध पनि पछिल्ला दिनमा झनै फैलिएको छ। राजनीतिक तहमा सम्बन्ध विस्तार भएको छ। नेकपाका अध्यक्ष प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङलाई लेखिएको पत्र त्यसैको उदाहरण भएको झाको भनाइ छ। सरकारी तथा गैर सरकारी तहमा पनि राम्रो भ्रातृत्व रहेको उल्लेख गर्दै झाले भन्नुभयो, हामीले आग्रह मात्र गर्यो भने चीनबाट ठूलो सहयोग प्राप्त भइहाल्छ। डाक्टर झा भन्नुहुन्छ, मैले अध्यापन गराउने विश्वविद्यालय पनि जिज्ञासा राखेको राखै छ। चीनमा कोरोनाका बिरामी बढ्दै जाँदा हामीले गरेको साङ्केतिक सहयोगको उनीहरूले साह्रै प्रशंसा गरेका थिए। सङ्कटमा बोलीले पनि ठूलो काम गर्दो रहेछ। भूकम्पका ती दिनमा चिनियाले गरेको सहयोगले नेपाली नागरिकलाई ऋणी बनाएको छ। डाक्टर झा भन्नुहुन्छ, कोरोनाको सङ्क्रमण फैलन नपाओस् भनेर माइतीघर मण्डलामा चीनको समर्थनमा बालिएको मैनबत्ती र केही थान मास्क हामीले दिँदा चिनियाहरूले धेरै सहयोग गरेको अनुभूति गरेका छन्। सङ्कटमा छिमेकी काम लाग्छ, सद्भावले मात्र पनि ठूलो अर्थ राख्छ। कोरोनाका कारण विश्व राजनीतिमा शक्तिको होडबाजीमा समेत नयाँ खालको संरचना देखिन सक्ने उहाँको बुझाइ छ। यति बेला कोरोनाले पैदा गरेको विश्व अर्थव्यवस्थाको सङ्कटको बाछिटा एकातिर छ भने अर्कोतिर मानव सभ्यतामाथिको आक्रमणले पैदा गरेको तरङ्गले केही न केही नयाँ स्वरूपलाई निम्तो गरेको छ। चीनले इटाली, स्पेन, सर्बिया र अमेरिकालाई समेत उपलब्ध गराउनु पर्ने सहयोगले संसारभर नै चिनियाहरूप्रति सकारात्मक धारणा थप विस्तारित हुने झाको बुझाइ छ। डाक्टर झाले भन्नुभयो, सङ्कटमा कसले कस्तो सहयोग गर्यो भन्ने विषय नै महत्त्वपूर्ण हुन्छ। अन्त्यमा यो लकडाउनको पालना हामी सबैले इमान्दारीपूर्वक गरौँ र राष्ट्रलाई धनजनको ठूलो क्षति हुनबाट जोगाउँ। धन्यवाद।